नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी तपाईहरुलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। अब हामी नयाँ टपिकमा आज जाँदैछौँ र यो हाम्रो 31औं दिन हो र हामी प्रेजेन्ट कन्टिन्युअसको बारेमा पढ्दैछौँ। अब एउटा सानो कुरो भनौँ म, जस्तो हामीले 30वटा भिडियो बनायौँ अहिलेसम्म र पहिलो चरणको त्यो भनौँ न फर्स्ट फेजको, र त्यसमा चाहिँ हामीले ग्रामरको जग हाल्यौँ, भनेको शब्ददेखि वाक्य कसरी बनाउने भनेर शब्दलाई मिलाएर वाक्य बनाउने कुरासम्म हामीले गऱ्यौँ। र अब यो दोस्रो चरणमा चाहिँ हाम्रो जस्तो फ्रेज थाहा छ नि, noun phrase, verb phrase, adjective phrase, ती फ्रेजमध्ये सबैभन्दा महत्त्वपूर्ण के हो त भन्यो भने भर्ब फ्रेज हो। र भर्ब फ्रेज हामीलाई अब यो चरणमा चाहिँ हामी भर्ब फ्रेजलाई मात्रै विशेष ध्यान केन्द्रित गर्छौँ यो दोस्रो चरणको, भनेको 31 देखि 60 सम्मकोमा। ल पक्नुहोस् है, पक्नुहोस्, पक्नुहोस्, पक्नुहोस्। के गर्दै हुनुहुन्छ तपाईँ अहिले भन्नुहोस् त? तपाईँ मेरो कुरा सुन्दै हुनुहुन्छ, म चाहिँ तपाईँसँग बोल्दैछु होइन? You are listening to me and I am talking to you. यो के हो त भन्यो भने हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गरेको। प्रेजेन्ट कन्टिन्युअस टेन्स अथवा प्रेजेन्ट प्रोग्रेसिभ पनि भन्छ यसलाई। कस्तो अवस्थामा प्रयोग गर्ने त भन्यो भने जुन बेला हामी कुरा गरिराखेका छौँ त्यति बेला त्यो काम भइराखेको छ, action in progress, event in progress अथवा इभेन्ट is continuing भयो भने चाहिँ हामी प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग गर्ने। र जीवनमा भइराखेको कुराको एउटा स्न्यापसट भिडियो जस्तै हो यसलाई। जस्तो हेरौँ त, त्यहाँ हेर्नुहोस् त, महिला के गर्दैछिन्? She is cooking dinner right now. अहिले यति बेला पनि नाच्दै हल्लिँदै पकाउँदैछिन् होइन, अहिले राइट now. अब प्रेजेन्ट कन्टिन्युअस टेन्स कसरी बनाउने? अब यसमा पहिला सब्जेक्ट हुन्छ, यो थाहा छँदैछ। त्यसपछि बी भर्ब, अक्जुलरी भर्बको रूपमा बी भर्ब आउँछ र त्यस पछाडि मेन भर्बमा आइएनजी, बी प्लस आइएनजी। हाम्रो गोल्डन फर्मुला याद छ कि छैन? नभए फेरि पल्टाएर हेर्नु पर्यो, बी प्लस आइएनजी। अब त्यसो भए बी भर्बको चाहिँ तिनवटा रूप चाहिँ हामी यहाँ खास प्रयोग गर्छौँ अहिले, is, am र आर। यो प्रेजेन्ट टेन्स भएको हुनाले is, am र आर बी भर्बको रूप प्रयोग गर्ने, त्यसपछि मेन भर्बमा आइएनजी लगाउने, बी प्लस आइएनजी नबिर्सनुहोस् है। I am reading a grammar book. यहाँ हेर्नुहोस्, I subject भयो, एम बी भर्ब भयो, रिडिङ मेन भर्बमा आइएनजी लगाएको भयो, रिडिङ अ ग्रामर बुक। अब अर्को, he or she or it is eating at the moment. Is भनेको बी भर्ब हो, इटिङ भनेको मेन भर्बमा आइएनजी लागेको। हामीले छोटकरीमा एकैचोटि काम सकेको, जस्तो हिसँग पनि इट लाग्छ, के अरे इज लाग्छ, हिसँग पनि इज, सीसँग पनि इज र इटसँग पनि इज लाग्छ भनेर एकै ठाउँमा देखाइदिएको। अब यसै गरी we, you or they are watching TV. अब यहाँ पनि आर के केसँग लाग्छ त? We, you र देसँग आर लाग्छ। आर भनेको बी भर्ब हो, त्यसपछि वाचिङ भनेको मेन भर्बमा आइएनजी लागेको भयो। अब हामीले एउटा कुरो के याद गर्नु पर्यो भने यो पुरा रूप मात्रै होइन कि is am are भनेको सिँगै रूप मात्रै होइन, हामीले यसको छोटो रूप कन्ट्र्याक्टेड फर्म भन्छ, त्यो पनि हामीले याद गर्नु पर्यो। जस्तो I am भन्नुको साटो आइम मात्रै एम, एपोस्ट्रोफी एम, अनि he is, she is, it is भन्नुको साटो हिज, छोटोमा छोटो रूप, अनि we are भन्नुको साटो we are. अब यो छोटो रूप पनि एकदम प्रचलित छ, तर विशेष गरेर बोलीचालीको भाषामा। यसले बोलीचालीलाई सजिलो, किन बोलीचालीमा छोटो रूप गर्ने बानी हुन्छ, प्रचलन हुन्छ। अब कति बेला प्रयोग गर्ने त प्रेजेन्ट कन्टिन्युअस अथवा प्रेजेन्ट प्रोग्रेसिभ टेन्स भन्यो भने अहिले भइराखेको काम, अहिले जुन काम इन प्रोग्रेस छ त्यसको लागि, अहिले जुन काम भइराखेको छ अहिले बोल्ने बेलामा। जस्तो हेरौँ, केटी के गरिरहेको छ अहिले? रेल पर्खेर बसेको छ। I am waiting for the train भन्छ उसले। I am waiting for the train. ऊ हेर त, हेर, look that man is taking a photo of you. हेर त, ऊ त्यो मान्छेले तिम्रो फोटो खिच्दैछ। Look that man is taking a photo of you. अब यसमा टाइम वर्ड पनि प्रयोग हुन्छ। कस्तो त? नाउ, अहिले भयो नि त, now, एट the moment अथवा टुडे जस्तो टाइम वर्ड पनि यसमा प्रयोग हुन्छ। अब आइएनजी त मेन भर्बमा थप्ने भन्यौँ हामीले। त्यो थप्ने चाहिँ स्पेलिङको केही नियमहरू छ। जस्तो यदि कन्सोनेन्टभन्दा पछाडि, कन्सोनेन्ट भनेको एइआइओयु बाहेक कन्सोनेन्टभन्दा पछाडि क ख ग घ पछाडि चाहिँ यदि ई आयो भने त्यो ईलाई हटाउने अनि आइएनजी थप्ने। जस्तो ड्राइभ भन्नुभयो, ड्राइभमा हेर्नुहोस् त के छ, भी कन्सोनेन्ट भयो, त्यसभन्दा पछाडि ई आएको छ, त्यो ई हटाउने आइएनजी थप्ने। स्पेलिङ के भयो? DRIVING। यसै गरी टेकमा TAKE, के कन्सोनेन्ट भयो, त्योभन्दा पछाडि के आयो? ई आयो। अब के गर्ने? केलाई हटाउने, सरी ईलाई हटाउने अनि आइएनजी थप्ने, TAKING। अब अर्को एउटा कन्सोनेन्ट डब्लाउने, अन्तिमको कन्सोनेन्ट डब्लाउने। त्यसको लागि हामी एउटा सूत्र प्रयोग गरौँ, CVC square भनौँ न। सी भनेको कन्सोनेन्ट, भी भनेको भावल, सी भनेको फेरि कन्सोनेन्ट। यदि यस्तो छ भने लास्टको कन्सोनेन्ट डब्लिन्छ। जस्तो यस भनेको कन्सोनेन्ट भयो, आई भनेको सिटमा, आई भनेको भावल भयो, टी भनेको कन्सोनेन्ट भयो। अब के हुने भयो त? टी के हुने भयो? डब्लिने भयो, SITTING हुने भयो। यसै गरी पुटमा P consonant, U vowel, C consonant, अब त्यो टी के हुने भयो? डब्लिने भयो, PUTTING, PUTTING। अब यसै गरी यदि आइई लास्टमा आयो भने आइईलाई बदलेर वाइ गर्ने। जस्तो LIE आयो, आइई छ यहाँ, अब के गर्ने? आइईलाई हटाउने, वाइ गर्ने। जस्तो LIEलाई LYING, DIE को आइई हटाउने, DYING। अब नेगेटिभ बनाउनु पर्यो भने के गर्ने भन्यो भने नेगेटिभमा अक्जुलरी भर्बभन्दा पछाडि नट राख्ने, जहाँ पनि त्यही हो नियम। अपरेटर, यसलाई अपरेटर पनि भन्छ, सम्झिन गाह्रो लाग्यो अक्जुलरी भर्ब नभए पहिलो अक्जुलरी भर्ब भन्छ, धेरैवटा आयो भने नट थप्ने। जस्तो भर्बभन्दा अगाडि not, she is eating at the moment थियो, अब यसलाई के गर्ने? नट थप्दाखेरि इज भन्दा पछाडि थप्ने, she is not eating at the moment. अनि they are playing football थियो भने नट कहाँ थप्ने? आर भन्दा पछाडि, they are not playing, they aren't playing football. अब यो कन्ट्राक्टेड फर्म, कन्ट्राक्सनहरू जस्तो इजन्ट, आर्न्ट जस्ता कन्ट्र्याक्टेड फर्म पनि प्रयोग गर्ने बानी बसाल्नुहोस्, विशेष गरेर बोलीचालीको भाषामा। र प्रश्न गर्नु पर्यो भने के गर्ने त भन्यो भने अक्जुलरी भर्बलाई अगाडि राख्ने, सब्जेक्टभन्दा अगाडि अक्जुलरी भर्ब राख्ने, प्रश्न बनिहाल्यो। जस्तो he is working थियो, अब त्यसमा के गर्ने त? इजलाई अगाडि राख्ने, is he working हुने भयो। They are playing थियो, त्यसलाई के गर्ने? सब्जेक्टभन्दा अगाडि आर राख्ने, are they playing गर्यो। अब अर्को what are you doing, यहाँ चाहिँ हो you are doing थियो, पहिला वाट राख्यो अनि सब्जेक्ट you भन्दा अगाडि आरलाई राखिदिने, what are you doing, यो प्रश्न बनाउने तरिका हो। अब सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युअस एकचोटि तुलना गरेर हेरौँ। अब सिम्पल प्रेजेन्ट कहाँ प्रयोग हुन्छ त भन्यो भने जुन कुरो सधैँ हुन्छ त्यसमा सिम्पल प्रेजेन्ट, ह्याबिट, सधैँ हुने त ह्याबिट हो। र जुन कुरो अहिले भइरहेको छ त्यसमा चाहिँ प्रेजेन्ट कन्टिन्युअस। सधैँ हुनेमा सिम्पल प्रेजेन्ट, अहिले भइराखेकोमा प्रेजेन्ट कन्टिन्युअस अथवा प्रोग्रेसिभ। जस्तो I read every night, हरेक दिन बेलुका म पढ्छु, यो मेरो बानी भयो सधैँ। I am reading now, अहिले वर्तमानमा पनि म पढिराखेको छु, I am reading now. अर्को उदाहरण, the shop opens at 9, त्यो साउजीको पसल जहिले पनि 9 बजे खुल्छ, त्यो उनको साउजीको बानी हो, त्यो पसल जहिले पनि 9 बजे खुल्ने। The shop is opening now, Sauji अहिले आइपुगे, 9 बज्न लाग्यो, साउजी आइपुगे, खोल्दैछ नि। The shop is opening now. ल अहिले भइराखेको छ भने प्रेजेन्ट कन्टिन्युअस, सधैँ हुन्छ भने सिम्पल प्रेजेन्ट। अहिले र सधैँ यो दुईटा कुरा सम्झिराख्नुहोस्। अब एकचोटि तपाईँ आफ्नो वरिपरि हेर्नुहोस् र अहिले भइराखेको तीनवटा कुरा के हो वर्णन गर्नुहोस्। के प्रयोग गरेर? प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग गरेर। जस्तो I am sitting at my desk, स्कुलमा भएको भए त्यही भन्थ्यौँ हामी, I am sitting at my desk. My phone is ringing, फोनको घन्टी बजिरहेको छ। The dog is sleeping. यसै गरी जे बनाए पनि भयो। अघि भन्यो नि you are talking to us, होइन, I am listening to you, यस्तै जे वाक्य बनाए पनि अहिले भइराखेको छ भने टेन्स चाहिँ के प्रयोग गर्ने त?
Present continuous be plus ING भन्दा पनि बीको पनि कुन रूप? Is am are plus ING. अब के संक्षेपमा यसको रूप के हुन्छ त प्रेजेन्ट कन्टिन्युअसको भन्यो भने is am are plus ING, VING, be plus ING याद छ नि पहिलाको। कुन अवस्थामा प्रयोग गर्ने? अहिले भइराखेकोमा, एक्सन ह्यापनिङ now. र टाइम वर्ड कस्तो राख्ने त? समय सङ्केतक शब्द now, एट the moment अथवा टुडे। ल अब तपाईँले गर्नुभयो, बुझ्नुभयो, पढ्नुभयो, अब के गर्दै हुनुहुन्छ त अहिले? What are you doing right now? अब तपाईँ के गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्नुहोस्। र अर्को दिन हामी सिम्पल प्रेजेन्टको बारेमा पढ्दैछौँ। र हाम्रो यो दोस्रो चरण फेज 2 मा भनेको 31 देखि 60 सम्म केमा केन्द्रित हुन्छ? भर्ब फ्रेजमा। भर्ब फ्रेजलाई मास्टर हासिल गर्नु।